17,000 मारेर आएको भन्ने, तेरा बाउले चाहिँ त्यो 76 जना मारेर आएको होइन हरामखोरहरू। 76 जना भयो भने मान्छे त मर्या हो नि त नि, जिम्मा लिनु पर्यो नि। अनि त्यो सुकुम्बासीले सुसाइड गरे तेरा बाउले नगरे कसले गरेर बारे त नि?
सुजन
तेरा बाउहरूसँग डराउँछ भने जेल हाल्न ला ल 24 घन्टामा।
बस्तीमा 4 जना बितेछन् अहिलेसम्म, 2 जनाले सुसाइड गरे, एकजना निमोनिया भएर मऱ्यो, अर्को हार्ट एट्याक।
हो,
यस्तो अमानवीयता।
तेरा दाइलाई भन्छ, तेरा दाइलाई भन हतकडी लगा ल, 24 घन्टाभित्रमा हतकडी लगाएर देखा तेरा बाउको दम छ भने।
अब यो बालेनलाई यसलाई प्रधानमन्त्रीबाट हटाउनु पर्छ। यो मलाई जहाँसम्म लाग्छ नेपालमा नयाँ आन्दोलन ल्याएर चाहिँ नि यसलाई सत्ताबाट फाल्नुपर्छ, यसको काम छैन।
युबराज सबैले चाह्यो भने भोलि चुट्कीका भरमा दल हत्याउन सक्छ यसले।
जबसम्म यो हुन्छ राष्ट्रघाती छ, यो एकदम राष्ट्रघाती छ,
होइन, अब रविको परीक्षा सुरु हो। सुन्नुहोस्, रविले चाहने हो भने संसदीय दलको बैठक बोलाएर यसलाई स्पष्टीकरण नदिकन हटाइदिन सक्छ, तर ऊ आफै भोलि इन्डिया जाँदैछ।
सक्छ एक्ज्याक्टली।
रविले पिसा फेर्छ सक्दैन, रवि लामिछानेको दमै छैन नि बिचरा, पार्टी बालेनले कब्जा हानिसक्यो।
यो त उल्टो इतिहास उल्टाउने खालको व्यक्ति हो के तपाईँको यो बालेन भने। मैले उहिलेदेखि नै भनेको यो ठिक छ।
कुकुरले पुच्छर होइन, पुच्छरले टाउको हल्लाइदियो यहाँ त, कुकुरको पुच्छरले चाहिँ टाउको हल्लाइदियो यहाँ त।
इतिहासमा यस्तो राष्ट्रघाती कहिले अभिव्यक्ति आउँछ यार, कतिसम्म घातक भयो भन्नु त। नेपालले भारतको जमिन मिच्यो भनेपछि अब हामीले कुरो उठाउन पाइयो?
त्यही त
भारतले फेरि एक इन्च काहीँ मिचेको छैन क्या, केही
छैन। यो त तपाईँको त्यो
हामी चाहिँ उल्टै मिचिया छ। होइन, चक्रे मिलन र दीपक
सिक्किमको त्यो लेन्दुप दोर्जीको जस्तो
हो नि,
मनाङ्गेको जग्गा, चक्रे मिलन र दीपक मनाङ्गे, डेभिड शेर्पाको जग्गा कुनै पिलन्दारेले मिच्न सक्छ?
कहानी भयो यो।
त्यस्तै हो, हामी उनीहरूको तुलनामा पिलन्दारे हो शक्तिमा।
सक्दैन नि।
त्यही त
हामीले कहाँ मिच्यौँ? एक ठाउँ देखाउनु पर्यो नि।
तपाईँको यो लेन्दुप
Diplomatic crime
हो नि।
दोर्जीको पारा भयो कि तपाईँको सिक्किमको
नमस्कार अन्जु पोखरेलजी, अन्जु पोखरेलजी नमस्कार है।
होइन, लेन्दुप दोर्जी पनि 2/3 बहुमत ल्याएर बिगारेको हो। यो बालेनले पनि अहिले जेनजी आन्दोलन पछि यस्तै गरेर उसले सत्तामा आयो।
अनि तेरा बाउ चाहिँ के फुटेर जन्मे भिखारीका सन्तान, डेपुटी कमेन्ट गर्छस्?
अब बिस्तारै नेपाललाई चाहिँ इन्डियाको एउटा प्रान्त हो भनिदिन्छ।
तेरा बाउ चाहिँ के फुटेर जन्मे अस्ति त हरामी।
thank you, thank you born to rule, thank you born to rule ji.
यिनीहरूले आफ्नै आमालाई बेच्छन् भने आफ्नै आमालाई बेच्छन् यिनीहरूले। यिनीहरूको राष्ट्रभावको रहरै छैन।
देशद्रोही राष्ट्रघातीहरू यिनीहरू।
यो राजीव खत्रीले गरे कुतर्क हेर्नु न, त्यो आइएमा 5 विषय आएछ, त्यसलाई एसएलसी कहाँबाट ल्यायो अनि पढ्न छोड्यो, अहिले ठुलो बौद्धिक कुरा गर्छ के त्यो राजीव खत्री
नेपालहरूलाई बेच्छन्। हजुर,
यस्तै हुन्छ यिनीहरू।
भन्ने।
त्यो राजीव खत्री भन्नेले के भनेछ भने जेनजी के अरे मानव अधिकार आयोगको प्रतिवेदन कुन पार्टीमा बनाउँछ, त्यो केटोलाई म के भन्छु भने अनि जेनजी आन्दोलनको प्रतिवेदन चाहिँ के सिआइए कि रको एजेन्टको घरमा बनाइसके फटा तैँले आवाज किन उठाउँदैनस् त? सुवर फटा त कहाँबाट सांसद भइस् त? मलाई हिजो रवि लामिछानेले के भन्दै गाली गर्यो, त्यो गाली गरे भरमा बालेनलाई गाली गरेर सांसद आएको होइन।
बर्न टु रुल ठिक हो, ठिक हो, Born to rule.
यस्ता नकचरहरूले ठुलो कुरा गर्ने हामीसँग गाला फुट्ने गरी पड्काइदिन्छु मैले भेटेँ भने फेरि।
तुलसा अधिकारी समातेको हो।
त्यस्ता भस्मासुर हाम्रो छेउमा नआइज भाइ।
त्यो रासोपा त्यो पहिला रविको विरोध गर्थ्यो, रविले यसो गर उसो गर, जीवी राईलाई यो गर, यो घन्टे पार्टी ठिक छैन भन्थ्यो पहिला, आफै गएछ त्यो जगदीश खरेल यिनीहरू।
ल हरामीहरू।
दही चुरेहरू यिनीहरू
हो नि।
अवसरवादीहरू भन्छ नि तपाईँको, अपर्च्युनिटिस्टहरू।
अनि त्यो 30 अर्ब चाहिँ ठुलो कुरा गर्छ, 30 अर्ब, 30 अर्ब 72 करोडलाई ल उछिनेर 30 करोड 30 अर्बमा पुग्यो, कहाँ पुगेको छ अहिले? अस्ति ठुलो कुरा गर्थ्यो संसदमा, बुरुक्क फटा हरामी।
त्यो जगदीश खरेल भन्ने मान्छे सुन्नु, त्यसको कहानी बताइदिन्छु। 61 सालमा मसँग 5000 रुपियाँ लगेको अहिलेसम्म दिएको छैन है। त्यो खान पाउँदैन थियो, साह्रै
अब साउ ब्याजसहित माग्न सकौँ।
साह्रै साह्रै भोको नाङ्गो मान्छे। अहिले त्यसको एक रोपनीमा घर छ, कहाँबाट बनायो त्यसले? त्यसको केही पेसा छैन अरू, गाडी चढ्छ।
कहाँ छ त्यसको घर? पत्ता लगाउनुहोस् त, घर कहाँ छ त्यसको? त्यसलाई भोलि मुद्दा हाल्छु सम्पत्ति शुद्धिकरणको।
म तपाईँलाई देखाइदिउँ,
कुन चाहिँ दलालको पैसा लुटेको त्यो ठगले? 30 अर्ब हान्ने तेरीमा फटा।
Barbara foundation, Barbara foundation free Tibet,
Barbara फाउन्डेसनको पनि यो रोहित कि के भने डाक्टर पनि ठिक छैन त्यो मान्छे।
त्यो मान्छे चाहिँ मलाई पत्रकारसम्म हुँदा ठिकै जस्तो लाग्थ्यो, त्यो पागलको फटा रहेछ मान्छे।
त्यो मान्छे पनि एकदम राष्ट्रघाती छ। त्यो हाम्रो सुदीप के त्यो आँखा बनाउने डाक्टर के त
Sanduk Rohit.
सन्दुक रोहित कि के भन्छ
त्यसलाई उत्तर
सन्दुक रोहित
त्यो मान्छे ठिक छैन, त्यो मान्छे एकदम राष्ट्रघाती छ।
कोरियामा उत्तर कोरियामा त्यसलाई
लेडी क्विन हेलो, के छ हल्ली चल्ली सबैजनाले फलो गर्नु।
जासुस।
जासुसी एकदमै त्यो आफ्नो राष्ट्रबाट अर्काको राष्ट्रको लागि, अर्काकै राष्ट्रको लागि खातिर चाहिँ त्यस्तो त्यो एकदमै जासुसी काम गरेको उनको video मसँग।
Thank you so much, thank you, thank you, thank you ल,
आँखा त दियो मान्छेलाई, तर ऊ चाहिँ राष्ट्रको लागि चाहिँ घातक छ त्यो मान्छे।
thank you, thank you, support me, thank you. उत्तर कोरियाको जासुसी गर्न गएको रहेछ सन्तोक रोहित भन्ने।
ल है
उसको भिडियो मसँग छ यहाँ।
भास्करजी,
पुरानो घर खाऊ सन्जुजी हो नि।
तपाईँको त्यो उसको भिडियो अपलोड गर्नु नदिँदो रहेछ नि त यो उसले।
ल गाइजहरू सबैजना आइदिनुहोस् ल।
अनि अस्ति मैले यो चाइनाको यो नेटवर्कबाट आएको गरेको त्यो
यदि युवराज सोपल तुलसी थियो भने तेरा बाउले मलाई 2 घन्टामा जेल हाल्थ्यो, किन हाल्न सकेन? मेरो गल्ती नभएर नहाले हो नि त। तेरा बाउहरूसँग डराउँछ जस्तो लाग्छ? सिङ्गल सिङ्गल डबल डबल भिड्न तयार छु, आइज ल। एक एक घन्टालाई उडाइदिन्छु म। डराउँछ जस्तो लाग्छ? हामी त्यसो डराएर हिँड्ने मान्छे होइन, हामी आनन्दले लड्ने मान्छे हौ।
यो घन्टेको फेरि यो मान्छेहरू सब, यो घन्टेको मान्छेहरू सबै यस्तै चिजमा मिचेको मात्रै रहेछ।
घन्टे सन्टेलाई लन्टे बनाइदिन्छु म फेरि।
मैले यसो हेरेको जट्ट हेर्दा चाहिँ राम्रो देखिनँ बाहिरबाट चाहिँ, भित्र त्यो तपाईँको प्रोफाइल खोल्दै हेऱ्यो भने तिनीहरू चाहिँ हरेक चिजमा यस्तो मिचिएको हो। त्यो अलिकति दब्बा भएको क्या तपाईँको राम्रो छविको मान्छेहरू चाहिँ रहन्छ त्यहाँ।
समाजबाट अस्वीकृत भएको जमात भन्छ कि त्यसलाई, क्षमता प्रतिभा नभएर समाजमा कुनै स्पेस कुण्ठित मान्छेहरू, आपराधिक सोच, आपराधिक पृष्ठभूमि, हिंसात्मक सोच, अरूलाई जथाभावी बोल्ने त्यस्तो हो।
एब्सोल्युटली। अराजकता फैलाउने, मान्छेलाई विरोध गर्नु नदिने, दबाइराख्ने।
घन्टेहरूले भात खाँदैन क्या, आची आएर आउँछ घन्टेहरूले, अनि दिमागमा त्यस्तै।
अब हेर्नु, यो बजेटले सुन्नु, यो बजेटले कृषि अनुदान स्वाहा, अनि स्वास्थ्य सेवा बिमा छैन, गरिबहरूलाई मारै मार, 20-50 युनिट भन्दा बढी बिजुली खपत गरेको भ्याट लाग्ने भनेपछि तपाईँको यति धेरै नेपालीलाई दमन गरे, यति मारेको छ।
घन्टेहरूले भात खाँदैन कहिले पनि।
उतातिर सुकुम्बासी बस्ती ध्वस्त, शत्रु राष्ट्रको मान्छे जस्तो। यो सुकुम्बासीका आफन्तहरूले त इन्डियामा बिहे गरेर गएको छैन।
इन्डियामा 200 युनिट चलाउनेलाई फेरि, इन्डियामा 200 युनिटसम्म फेरि इन्डियामा, यहाँ अब 50% लाग्ने रे ल, 15% कर 50 युनिटभन्दा माथिको। ल हेर्नुहोस्, कम्ता ठगेको छ त हामीलाई। अनि किसानले 2 करोड लगानी गर्यो भने त्यसलाई चाहिँ 40% अनुदान रे। अनि 2 करोड कहाँबाट लगानी गर्छ? बिउ बिजन मल खाद किन्न सक्दैन किसानले, अनि 2 करोड लगानी गर्न सक्छ त? अचम्म।
फेरि 2 खर्ब चाहिँ विदेशी ऋण लिने भनेको छ अहिले। जिडिपी इन्क्रिज गर्ने ठाउँमा राष्ट्रको आन्तरिक स्रोत
तब त्यो
अनि यो के अरे,
साधनले नभ्याउने 22 खर्बको बजेट ल्याए वितरणमुखी। आरब
तपाईँको त्यो उहाँको कुरा नै ठिक बालेनजीको बोलीमा ठेगान रहन्छ भन्ने कुरा चाहिँ मैले कहाँबाट बुझेँ भने उहाँले के लेखिरहेछ भने नेपालको विपन्न यो शिक्षाको क्षेत्रको लागि कतिपय कुराहरू छुट दिएको रहेछन् र कतिपय के रहेछन्। पछिल्लो चरणमा चाहिँ उहाँले के अभिव्यक्ति दिएछ भने संशोधन के अरे लेखे गरियो, तर हामीसँग कति बजेट छ त्यो हामीले नसोचेको रहेछ। त्यस्तो लेखिरहेको थियो त्यो खतम रहेछ।
मेस्टर रो होइन। अब नेपालले भारतको सीमा मिचेको छ भन्ने बित्तिकै हुँदै नभएको 1 इन्च सीमा मिचेको छैन। उसले 80,000 हेक्टर भक्तपुरभन्दा देशलाई चाहिँ अब हामीले चाहिँ तिमीहरूको मिचेका छौँ भन्ने यो भन्दा तपाईँको राष्ट्रघाती देशद्रोही कुरा के?
के त राष्ट्रघाती हो, राष्ट्र दलाल हो।
अब भारतीय संसदमा अहिलेसम्म कसैले भारतको मान्छे यस्तो कुरा उठाएको थिएन।
त्यही त अनि आज मैले यसो भिडियो हेरेको थियो,
गम्भीर राष्ट्रघाती देशद्रोही अभिव्यक्ति प्रधानमन्त्री भन्नेबाट आयो।
बालेन्द्र शाह भन्नेले के हो भने रवि लामिछाने भारत जाँदैछ,
आयो आयो आज नराम्रो अभिव्यक्ति।
अनि रवि लामिछाने भारत जाँदैछ, भारतको चाहिँ दलाल बन्ने भएर मलाई प्रधानमन्त्रीबाट खुस्काउने हो भन्ने डर लागेपछि अनि भारतको मन जित्नलाई चाहिँ उसले त्यस्तो भने हो क्या।
को दलाल बन्ने भन्ने कुरामा टक्कर रहेछ होइन त।
अब स्वर्णिम महले भने एउटा फटाले भनेकै थियो त, हामीलाई सरकार प्रमुख बनाइदियो हामी देशै बेच्छौँ भनेको थियो।
यी घन्टे अपराधीहरू पनि चोरै रहेछन्, फटै रहेछन्।
रवि र सोनी।
सीमा विवाद छ भने अब एउटा कुरा हुन्थ्यो होइन, विवाद त छ, तर नेपालले सीमा मिचेकै छ भन्नु त यो त गलत राष्ट्रघाती कुरा हो नि।
फेरि एक इन्च कहीँबाट मिच्या कहाँ प्रमाणित हुँदैन।
सीमा विवाद छ भन्न सकिन्छ,
नेपालको चाहिँ 80,000 हेक्टर भारतले मिच्या छ।
सीमा विवादहरू हुन्छन्, तर मिचेको छ नेपालले भनेर भन्ने यार, हामी त ठुलो शक्ति रहेछौँ यार।
भक्तपुर।
आमामा, इन्डियालाई हामीले पेल्यौँ। गजेडीले गाँजा खाएर दिउँसै बोले हो कि के हो यो? ओहो, अनि घन्टे अपराधीहरूले आफ्नै श्रीमती पनि लदाई सुता भनेर दिन बेर लाउँदैन फटाहरू, यस्ता त छन् यार। ओ ठिक छ ठिक छ भन्ला जस्तो छ। सत्यलाई सत्य भन न भाइ, न्यायलाई न्याय भन होइन। सत्यलाई सत्य भन्न सिक्नु पर्यो, अन्यायलाई अन्याय भन्नु पर्यो, न्यायलाई न्याय भन्नु पर्यो, अनि पो कुरो बन्छ त।
यसलाई म साधारण भाषामा भन्छु, सपनामा पनि सोच्न नसकिने।
मैले त उहिलेदेखि नै भनेको थिएँ, यो बालेन हाम्रो नेपालको लागि यो मान्छे।
एक इन्च जमिन सुन्नुहोस् है, नेपालले एक इन्च जमिन पनि मिच्या छैन।
अहिले घन्टेहरूले यो एआईले बनायो भन्छन् अलि भोलि पर्सि।
एक इन्च बरु हाम्रो 80,000 हेक्टर जमिन मिच्या छ भन्न थालिसके त। एक इन्च जमिन पनि हामीले मिच्या छैन।
हो त।
उनीहरूले चाहिँ भक्तपुर जिल्लाभन्दा ठुलो पूर्वदेखि पश्चिमसम्म 80,000 हेक्टर जमिन मिच्या छ भारतले नेपालको।
अनि त्यो कान्तिपुरे चाहिँ फेरि कान्तिपुरेको समाचारलाई लिएर घन्टेहरू उफ्रेर कान्तिपुरको प्रमाण छ भने त बालेनलाई उचाल्न कान्तिपुर लागेको छ क्या, रविलाई सिद्ध्यायो अरे, बालेनलाई चाहिँ कान्तिपुरले बोकिरहेको छ अहिले।
हिजो त्यही कान्तिपुर 12 भाइ हुन्थ्यो, आज चाहिँ त्यही कान्तिपुर सही।
कान्तिपुरको प्रमाण यहाँ हेर त, त्यही भएर बालेनले भने घन्टे अपराधीहरू भन्दैछन्। अनि आफूलाई पर्दा चाहिँ प्रमाण भएको अरे, अनि नपर्दाखेरि चाहिँ यो झोले मिडिया रे कान्तिपुर बलात्कारीका सन्तानहरू।
अब अन्तर्राष्ट्रिय मञ्चमा बस्दा नेपालले यो स्वीकार्ने, हामी पनि सीमा मिचुवा देश हो भनेर झुटो कुरा स्वीकार्ने। Born
एकदम गलत हो त्यो हाम्रो।
त्यही त भने
to rule, thank you.
मैले त सुरुदेखि नै के भनेको थिएँ भने तपाईँको बालेन भनेको नेपालको लागि होइन,
सबैको सम्झौता हुन्छ, देश सम्झौता हुँदैन।
बालेन नेपालको लागि होइन, बालेन अर्कै अर्कै देशको लागि हो, हाम्रो नेपालको लागि चाहिँ हो।
बालेन्द्र भन्ने चाहिँ के त भन्दाखेरि पालेन्द्र हो क्या।
राष्ट्रघाती चाहिँ हो,
मिस्टर बालेन्द्र अमेरिका इन्डियाद्वारा पालेन्द्र, नेपाली जनताले फालेन्द्र।
राष्ट्रघाती चाहिँ हो। अब हिजो उसलाई प्रधानमन्त्री बने, त्यो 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 चिज पनि त भारतहरू यता त अरूले त खासै पारदर्शी हिसाबले गरेको होइन। नेपालमा जेनजीहरूले आन्दोलन गरेर उता सत्ता पल्टाइदिएको।
टुप्पाबाट पलाएको छ यार। प्रचण्डलाई चाहिँ 17,000 मारेर आएको भन्ने, तेरा बाउले चाहिँ त्यो 76 जना मारेर आएको होइन हरामखोरहरू। 76 जना भयो भने मान्छे त मर्या हो नि त नि, जिम्मा लिनु पर्यो नि। अनि त्यो सुकुम्बासीले सुसाइड गरे तेरा बाउले नगरे कसले गरेर मारे त नि?
सुजन।
तेरा बाउहरूसँग डराउँछ।